धुनीबेसी नगरपालिकाका स्वास्थ्यकर्मी साथीहरू र विभिन्न आफूलाई विभिन्न रोगबाट पीडित भएर उपचारको लागि भनेर आउनुभएका आदरणीय आमा बुवा, दिदीबहिनी, दाजुभाइ, सम्पूर्ण उपस्थित महानुभावहरूमा म धुनीबेसी नगरपालिकाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक नमन गर्न चाहन्छु। यहाँहरू सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। धेरै कुराहरू मैले जोड्दिनँ, अलिकति मैले समय लिनै पर्छ, किनभने किन आइयो यहाँ, किन धुनीबेसी रोजियो, पक्कै पनि मैले केही धुनीबेसीको बारेमा बताउन जरुरी छ जस्तो लाग्छ। मैले 5 मिनट जति यहाँहरूसँग बढी समय लिन्छु। अब हामी आज उपचारका लागि आएका छौँ, यो भाषण गर्ने मञ्च होइन, थाहा छ, र पनि हिजोको बितेका अतिथिहरूलाई हामीले सम्झिन सकेनौँ भने भविष्यको नक्सा कोर्न सकिन्न भन्ने भनाइ छ। त्यस कारणले पनि म हिजो यो धुनीबेसी कुन अवस्था थियो र किन आज हामी यहाँ जोडिनु पर्यो, आज पनि धुनीबेसी काठमाडौँ केन्द्रीय राजधानीको नजिकै रहेर पनि धेरै आयोजनाहरू, दूषित आयोजनादेखि गौरवका आयोजनासम्म जोडिएको यो नगरपालिकामा किन हामी यस्ता क्याम्प गर्दैछौँ, किन एउटा डाक्टर चाहिँ हप्तामा पनि पाइन्छ कि भनेर आशा गर्दैछौँ भन्ने विषय म अलिकति थोरै जानकारी गराउन चाहन्छु। धुनीबेसी नगरपालिका 2073 साल चैत्र 27 गते घोषणा भएको नगरपालिका हो। यो नगरपालिकामा 3टा स्वास्थ्य केन्द्रहरू थिए, 3टा साबिक गाविसमा एउटा स्वास्थ्य केन्द्रका दरले 3टा थिए। यो 3टा स्वास्थ्य केन्द्रमा हामीसँग एउटा ल्याब पनि थिएन, हामीसँग एउटा एम्बुलेन्स पनि थिएन। यो नगरपालिकामा हामीसँग एउटा एक्सरे मेसिन, इसिजी, इको कुनै पनि चिज थिएन। मात्र थर्मोमिटरले काखीमा बिरामी आएपछि यसो छामेर ल ज्वरो आएछ तिमीलाई, पेट अलि धेरै दुखेको छ, ल ल काठमाडौँ लानु पर्यो भनेर टडकमा चढाएर आज जीवनपुर र छत्रे देउरालीका मान्छेले टडक पनि पाउँदैन थिए। सुविधाका हिसाबले भनिन्छ भने नगरपालिकाभित्र भीमढुङ्गा लामी डाँडा सडक कच्ची रूपमा बाटो थियो र यही पृथ्वी राजमार्ग र त्रिभुवन राजपथका रूपले जोडिएको यो राजमार्गमा टडक चढेर बाहिरबाट आएका टडकहरूलाई रोकेर बिरामी हालेर पठाउनु पर्ने, काठमाडौँमा पठाउनु पर्ने नगरपालिका यो आजभन्दा 10 वर्ष अगाडिसम्म पनि। आज यसैलाई हामी निर्वाचित भएर आइसकेपछि, 9 वर्ष अगाडि म निर्वाचित भएर आइसकेपछि मेरो टिम, यहाँका आदरणीय अभिभावक, मेरा अग्रज दाजुभाइ, स्वास्थ्यकर्मी, जनप्रतिनिधि र कर्मचारी सबैको एउटा सहकार्यमा हामीले यसलाई केही गर्नुपर्छ, अब सुरुवात गर्नुपर्छ। कम्तीमा पनि एकजना ल्याब टेक्निसियन र एउटा ल्याबको व्यवस्थापन गरौँ भनेर हामीले 3टा स्वास्थ्य केन्द्रमा ल्याबको सुरुवात गऱ्यौँ। एम्बुलेन्सको सुरुवात गर्नुपर्छ, दमकलको सुरुवात गर्नुपर्छ, यस्ता स्वास्थ्य क्षेत्रका कामहरूलाई हामीले अलि अघि बढाउनुपर्छ भनेर हामीले ती सुरुवात गऱ्यौँ। आज यो नगरपालिकामा 3वटा ल्याब छ, सिआरएस एक्सरे मेसिनहरू छन् अनि 4वटा एम्बुलेन्स छ। हामीले 4 वर्षसम्म सबै एम्बुलेन्स सेवा, ल्याब सेवा सबै फ्री गऱ्यौँ। जब अलिअलि केही बदमासी हुन थाल्यो कि, अलिअलि चिटिङ हुन थाल्यो कि स्वास्थ्य सेवा फ्री गर्दा एम्बुलेन्स चाहिँ अलिअलि सामान्य टाउको दुख्ने प्रयोग गरेर साँच्चै बिरामीले चाहिँ नपाएको पनि फिल भयो कि भनेर हामीले अहिले चाहिँ न्यूनतम रूपमा हामीले यो पल्लो छेउमा देखिएका डाँडा धुनीबेसी नगरपालिकाका यो उतापट्टि कोल्पो खोला पर्छ, त्यो कुनाबाट ल्याए पनि 1000, यो सुरुङ मार्गको मुख काठमाडौँको छेउमा जोडिएको चन्द्रागिरीमा जोडिएको ठाउँबाट गए पनि 1000। हामीले एउटा सेवा सुविधा पाउने ठाउँलाई केही महँगो पर्ला, आज दुर्गमका मान्छेहरूले केही सजिलो पाओस् भनेर यो लेकको टुप्पाका मान्छेहरूले पनि हामीले त्यो ठाउँमा एम्बुलेन्स सेवा 1000 रुपियाँमा दिइरहेका छौँ। टेको हस्पिटलको रेटलाई हामीले एनालाइसिस गरेर रेट राखेका छौँ र यहाँ हामीले ल्याब सेवाहरू दिइरहेका छौँ। हामीले 2076-77 को कोभिड पछि एकजना एमबिबिएस डाक्टर राखेर नगरपालिकाले आफ्नो निजी स्रोतमा रेगुलर फ्री सेवा दिइरहेका छौँ। र हामीले मनमोहन हस्पिटलसँग मैले सबै सरकारी हस्पिटलहरूलाई प्रयत्न गरेँ, कम्तीमा पनि एउटा हस्पिटलले हप्ताको एक दिन डाक्टर पठाइदियो सरकारी हस्पिटलले भने 5-7वटा हप्तामा, 4वटा हप्तामा कम्तीमा नै एउटा डाक्टर चाहिँ 2 दिन हप्तामा 2 दिन आउने वातावरण बन्छ भनेर मैले सबै सरकारी हस्पिटलहरू धाएँ। त्यति बेलाको यहाँको स्वास्थ्य प्रमुख यहीँ हुनुहुन्छ शिवहरि भट्टजी, उहाँलाई लिएर म महाविभागका डाइरेक्टरदेखि सबै ठाउँमा कुदियो हामी, तर हामीले त्यो सम्भावना पाएनौँ, हामीले त्यो देख्न पाएनौँ, भेट्न पाएनौँ, यहाँ ल्याउन सकेनौँ। र हामीले मनमोहन हस्पिटलसँग एउटा प्राइभेट हस्पिटल जो म पनि आफू त्यहाँ इन्भल्भ भएका नाताले, जोडिएका नाताले मैले अधिकार खोजेँ र कम्तीमा नि हप्ताको एक दिन चाहिँ तपाईँहरूले डाक्टर पठाइदिन्छ पर्छ भनेर विशेषज्ञ डाक्टर आएर यो यही स्वास्थ्य केन्द्रबाट हामीले फ्री सेवा विशेषज्ञ डाक्टरको एक हप्ता हरेक शुक्रबार आउनुहुन्छ, किनभने कुनै बार कुनै दिन भयो भने अलिक कन्फ्युजन हुनसक्छ बिरामीलाई, पेसेन्टलाई भनेर हरेक शुक्रबार आउनुहुन्छ र हामीले उहाँहरूको एक्सरे गर्नेदेखि सबै कामहरूमा फिजिसियन डाक्टर हुनुहुन्छ, उहाँले हेर्नुहुन्छ र यहाँको माग र आवश्यकताका आधारमा चाइल्डको डाक्टर र प्रसुतिको डाक्टर पनि हामी ल्याउने गरेका छौँ। र हामीले यति गरिरहँदा पनि यो हस्पिटलको भवन यहाँ सानो भवन थियो, व्यवस्थित भवन थियो। यसलाई चाहिँ हामीले यहाँको एउटा राम्रो नगर जिल्लाको एउटा चाहिँ उत्कृष्ट स्वास्थ्य केन्द्रको रूपमा यसलाई साथीहरूले चाहिँ त्यही केही साधन स्रोत नहुँदा पनि भएका साधन स्रोतलाई म्याक्सिमम अकुपाई गर्नुभएको थियो र यो एउटा जिल्लाको राम्रो स्वास्थ्य केन्द्रको रूपमा थियो र हामीले यसलाई हस्पिटल बनाउने, अब नगर अस्पताल यसैलाई बनाउनुपर्छ भन्न लाग्यौँ र भूकम्पपछि हामीले यो भूकम्प प्राधिकरण अन्तर्गत यो भवन बनायौँ र हामी यसलाई अब हस्पिटल छिट्टै घोषणा गर्ने भनेर 2 वर्षदेखि हामी बोलेका बोलै छौँ। तर हस्पिटलको कुरो हामीले बोले जस्तो जनप्रतिनिधिले बाहिरबाट देखे जस्तो सजिलो रहेनछ। हामीले यो वर्ष सामान टेन्डर गरेर दुईपल्टसम्म टेन्डर गऱ्यौँ अपरेसन थिएटरका सामानहरू। त्यो थिएटरका सामानहरू आइपुग्न ढिला भयो। अब अहिले बल्ल फिटिङ भएको छ, त्यो पनि सुनिरहेको छु। बत्तीले चाहिँ काम नदिएर अस्ति पनि झिकेर लगाएको छ, आज फिट हुन्छ कि हुन्न भनिरहनु भएको छ। त्यस कारणले यो विविध कारणले गर्दा हामीले यसलाई हस्पिटलको रूपमा घोषणा गरेका छैनौँ। तर हामीसँग रेगुलर एकजना एमबिबिएस डाक्टर हुनुहुन्छ, हरेक शुक्रबार विशेषज्ञ डाक्टर आउनुहुन्छ र सातौँ तहका हाम्रा स्वास्थ्य कर्मी साथीहरू 3-4 जना हुनुहुन्छ। एउटा डाक्टर हस्पिटलकै सेवाका हिसाबले अपरेसन बाहेकका सबै सेवाहरू हामीले दिने गरेका छौँ। र आज पनि हामी गर्भवती आमा दिदीबहिनी अनि ज्येष्ठ नागरिक यो चाहिँ वृद्ध भत्ता सेवा सुविधा लिनेहरूलाई, एक्सिडेन्ट केसहरूलाई हामी एम्बुलेन्स सेवा फ्री छ, फ्रीमा हामी एम्बुलेन्स सेवा दिएका छौँ। अनि हामी यहाँ उहाँहरूको लागि चाहिँ ल्याबका सेवा, एक्सरे सेवा सबै फ्री गरेर बाँकीलाई न्यून सेवा शुल्कमा चाहिँ हामी सेवा दिने कामहरू हामीले गरिरहेका छौँ। मैले यो कुराहरू यहाँको बिचमा जानकारी गराउन चाहन्छु र हामीले पटक पटक भन्यौँ यो कुराहरू संयोग भन्नुपर्छ, अब हाम्रो यो नगरपालिकाको भाग्य भन्नुपर्छ। यहाँहरू जस्तो टिमसँग जोडिन पुग्यो। सुब्रत डाक्टर साहबले सम्पर्कमा आउनुभयो, हामीले यो सम्पर्क गर्दा हामी एकदम आभारी पनि भयौँ उहाँसँग, विष्णु सरहरूको टिमसँग हामी आभारी भयौँ र हामी दुई तिनवटा मिटिङ गरेर नगरपालिकामै उहाँहरू आइदिनु भयो र यहाँको बारेमा बुझिसकेपछि हामी एउटा यो केही गर्न सक्छौँ कि हामी एउटा विशेषज्ञ टोली हौँ, हाम्रा लागि हामीले जीवनभरि धेरै काम गऱ्यौँ, धेरै कुरा गऱ्यौँ, अब हामी सेवा गर्न चाहन्छौँ, हामी सेवामा लागिसकेका छौँ, जनताका लागि केही गर्न सक्छौँ। जहाँ कहाँ गर्छौँ भने जहाँ चाहिँ निड एरिया हामी छान्न सक्छौँ। आज बत्तीको मुनि बत्ती मुनिको अँध्यारो भनिए जस्तै राजधानीको छेउमा रहेर पनि आज एउटा डाक्टरी सेवा लिनको लागि 4 घन्टा 3 घन्टा धाएर जानुपर्ने गाउँका मान्छेहरूलाई सेवा दिन पाउँदा हामी सन्तुष्टि हुन सक्छौँ कि यही ठाउँमा हामी सेवा गर्न पाउँछौँ कि सक्छौँ कि भनेर डाक्टर साहेबहरूले भनिसकेपछि हामी उहाँहरूप्रति आभार व्यक्त गर्न गऱ्यौँ र हामीले उहाँहरूलाई अनुरोध गऱ्यौँ के गर्ने त जोडिनलाई भनिसकेपछि यो आजको कार्यक्रम तय भयो र आज यो कार्यक्रममा यहाँहरू आइदिनु भएको छ। म यहाँहरूप्रति धेरै धेरै धन्यवाद दिन चाहन्छु, स्वागत गर्न चाहन्छु। यो धुनीबेसी नगरपालिकाका 70% दाजुभाइ दिदीबहिनीहरू कृषिमा आधारित हुनुहुन्छ। आज कृषिमा आधारित भएका किसानहरू एक त धुलो माटोमा खेल्ने किसानहरू अनि त्यो तरकारी र आज विभिन्न रोगका प्रकोपका कारणले गर्दा विषादी चलाउनु पर्ने किसानहरू रोगका खानी जस्तै भएका छन्। हिजो तरकारी र अन्न उत्पादनको खानी भएको यो नगरपालिका आज रोगको खानी जस्तो भएको छ। झन्डै वर्षमा 100 जनाको रेसियोमा हामी क्यान्सर, किडनी जस्ता यो असाध्य रोगका सिफारिस गर्छौँ। हामीले सिफारिस गर्नुपर्ने भएको हुनाले हामीलाई त्यो डाटा, एक्ज्याक्ट डाटा आइरहेको छ। आज यो अवस्थामा यो नगरपालिका छ। यस्ता ठाउँका नागरिकहरूले पाउने सेवामा हामी यति तल छौँ। यसले गर्दा पनि म अनुरोध गर्न चाहन्छु र आज ती किसानहरू आज विभिन्न जनावरहरूका प्रकोपका कारण गरेको खेती पनि खान नपाउने अवस्थामा छन्, उपचार गर्न सक्ने अवस्था त कहाँ हो कहाँ हो। त्यस कारणले पनि मैले विशेषज्ञ डाक्टरहरू यहाँ हुनुहुन्छ, धुनीबेसीका यहाँले देख्नुहुन्छ, विभिन्न जिल्लाका डाक्टरहरू यहाँहरूका साथी हुन सक्नुहुन्छ, यहाँहरूका सर्कलमा हुन सक्नुहुन्छ, यहाँहरूका गुठीमा हुन सक्नुहुन्छ। तर आज यहाँले देख्नुभयो धुनीबेसीको पनि यहाँहरू जत्तिकै योग्य र सक्षम नेतृत्व त्यहाँ थियो भने यहाँहरूको टिममा पक्कै पनि धुनीबेसीको पनि डाक्टरहरू हामीले देख्न पाउँथ्यौँ होला। त्यो कारणले पनि यो नगरपालिका राजधानीको नजिक भए पनि शिक्षा र स्वास्थ्य क्षेत्रमा धेरै पछि परेको नगरपालिका। हाम्रो यहाँबाट राजधानी, हाम्रो राजधानीको रूपमा रहेको सदरमुकाम धादिङको सदरमुकाम झन्डै 75 किलोमिटर टाढा छ। अनि काठमाडौँबाट सेवा अनि जान पर्यो, सेवा दिनु पर्यो धादिङलाई भने सदरमुकाम गइन्छ। सदरमुकाम भएपछि सिद्धिएर फर्किने बाटो मात्रै यो हो, लिएर केही पनि आइँदैन, न जाँदा छोड्न मिल्छ न आउँदा बाँकी रहन्छ। त्यस कारणले सदरमुकामबाट विभिन्न पालिकाहरूमा जाने भएको हुनाले हाम्रो यो नगरपालिकामा न जिल्लाले दिने सेवामा हामी अगाडि छौँ, न केन्द्रले दिने सेवामा अगाडि छौँ। अनि हामीले गएर गुनासो गर्यो, रिक्वेस्ट गर्यो, अनुरोध गर्यो भने केन्द्रमा त्यहीँ उतापट्टि होइन, नागढुङ्गा उतापट्टि धुनीबेसी भनिन्छ। तर यो धुनीबेसी यहाँहरूलाई बताउँ, यहाँबाट 5 घन्टा हिँडेर माध्यमिक तहको विद्यालय यहाँ अलिकति पर छ, 9 कक्षा पढ्नलाई त्यहाँका भाइ बहिनीहरू यहाँ आउनुपर्छ, 5 घन्टा लाग्छ। अब ती विद्यार्थीहरूलाई हामीले आइसकेपछि आवासीय सञ्चालन गरेका छौँ। 9 कक्षा 10 कक्षा पढ्नु पर्यो भने 4-5 घन्टा हिँडेर आउनुपर्छ। खानेपानी 4 घन्टा बोकेर खाने गाउँ छ यो नगरपालिकामा। आज हामीले डबल लिफ्ट गरेर खानेपानी पुर्याएका छौँ। आज 5 घन्टा बोकेर पानी खाने त्यो लामी डाँडामा, जहाँ त यहाँहरूलाई थाहा छ कोठाकालिका हनुमान ढोकामा चाहिँ फुलपाती भित्र्याउने बेलामा यहाँले हेर्नु भएको छ टेलिभिजनमा पक्कै, यही जीवनपुरको डाँडो हो त्यो। पानी खाना खान पाउने, पानी खान नपाइने भनेर हिजो पुर्खाहरूले नाम चलाएको डाँडो आज त्यो ठाउँमा बोरिङ गरेर, डिप बोरिङ गरेर हामीले एक घर एक धारा व्यवस्थापन गरेका छौँ। त्यस कारणले यो विकटै विकटताको बिचमा हामी आएर केही सुरुवाती गरेका कुराहरू यहाँहरूलाई मैले अलिकति जाहेर गराउन चाहेँ। किन यो चाहेँ भने यहाँहरू जस्तो एउटा मनका ज्ञानी, बुद्धिका धनी, यहाँहरू जस्ता व्यक्तित्वहरू यहाँ आइपुग्दा हामी गर्व गर्न सक्छौँ र धुनीबेसीका नागरिकहरू पुग्दा यहाँहरूले दिने त्यहाँ सेवामा अलिकति सहजता र सजिलो पनि होला कि भनेर पनि मैले यो कुराहरू जानकारी गराउन चाहेको हुँ। त्यस कारणले गर्दा म यति धेरै कुराहरू तपाईँहरूको बिचमा नराखिकन अब आज म डाक्टर साहेब अध्यक्ष हुनुहुन्छ, उपाध्यक्षज्यूहरू लगायत डाक्टर साहेबहरूको टिम छ। धुनीबेसी नगरपालिकाले के गर्यो भने यहाँहरूको सेवा हामीले लिन पाउँछौँ होला, यहाँका नागरिकले सेवा पाउँछन् होला। नगरपालिकाले यो कुरामा नगरपालिका एउटा स्थानीय सरकारको प्रमुख हिसाबले यहाँहरूसँग सहकार्य गरेर सहअस्तित्वको आधारमा यहाँहरूलाई कुनै अप्ठ्यारो नपर्ने गरी नगरपालिकाले यसो गर्यो भने हामी यो सेवामा जोडिन सक्छौँ भन्ने कुराहरू हाम्रो संस्थाबाट आइसकेपछि हामी त्यसमा अस्वीकार पक्कै गर्ने छैनौँ र यहाँहरूलाई स्वागत नै गर्नेछौँ। यहाँको विषयमा मैले भनिरहँदा अब हाम्रो चाहना छ नगरपालिकाको आफ्नो आय स्रोत खासै एकदमै न्यून आय स्रोत भएको नगरपालिका, हामी यहाँबाट हाम्रो पालिका कटेपछि गाउँपालिकाहरू सुरु हुन्छ, उहाँहरूको राम्रो आय स्रोतहरू छन्। तर हाम्रो नगरपालिका चाहिँ आय स्रोतको एकदमै बञ्चरे डाँडा जस्तो विकट उत्तरतिर जानुभयो भने काठमाडौँको सबै तपाईँ हामीले फालेको फोहोर राख्ने नगरपालिकाका नागरिक यही नगरपालिकामा छन्। बञ्चरे डाँडा यही धुनीबेसी नगरपालिकाको भूभाग हो। आज यो विकट गाउँ तोप्लाङ, लिखु जस्ता यी गाउँहरू यही नगरपालिकामा छन्। मात्र हामीलाई अहिले गौरवको आयोजना सुरुङ मार्गले ओहो भन्ने बनाइदिएको छ। यही पृथ्वी राजमार्ग र त्रिभुवन राजपथका कारणले हामी पछि परिरहेका छौँ। यहाँहरूले हेर्दा यसले धेरै सम्भावनाहरू दिएको छ, तर हामी यसका कारणले पनि हामी पछि पऱ्यौँ कि भन्ने हामीलाई अनुभूति भइरहेको छ। यो विषयमा कम्तीमा पनि हामीलाई हप्ताको एक दिन कुनै सेवा यहाँहरूलाई चाहिँ एक दिन एउटा मनोरञ्जनका हिसाबले, एउटा खुसियालीका हिसाबले, एउटा रहरका हिसाबले, अर्को सेवाका हिसाबले एक दिन धुनीबेसी जाउँ भन्ने अभियानका साथ डाक्टर साहेबहरूको टिम सर्कलबाट केही अभियान चलिदियो भने हरेक हप्ता दिन चाहिँ मेरो आइतबार चाहिँ फलानु विशेषज्ञ डाक्टर आउनुहुन्छ, शुक्रबार अस्ति अहिले मैले भने जस्तै मनोमनबाट डाक्टर आउनुहुन्छ, अनि मङ्गलबार चाहिँ फलानु हस्पिटलको डाक्टर आउनुहुन्छ भन्न पाएँ भने यहाँका नागरिकले पाउने सेवा पनि एउटा सर्वसुलभ हुने र यहाँहरूको पनि एउटा शान्ति र एउटा आफ्नो जुन अनुभवलाई चाहिँ सेयरिङ गर्ने एउटा स्थलको रूपमा यो धुनीबेसीलाई लिन सक्ने। अनि हामी यो अब सुरुङ मार्गपछि भनेको चलिसके, अब एक महिनापछि भनेको हामी लगभग 20 काठमाडौँबाट 20-25 मिनटको दूरीमा छौँ। हामी टाढा पनि छैनौँ। बिहान यहाँहरू निक्लिएर 2 घन्टा चाहिँ यहाँ आएर सेवा दिने, यहाँ खाना खाएर हामीसँग रमाउँदै फर्किने वातावरण बनाउन सकियो भने धुनीबेसी नगरपालिकाको जनप्रतिनिधि, कर्मचारी र यहाँका नागरिकहरू आभारी हुने थिए भनेर पनि मैले डाक्टर साहेबहरूलाई अनुरोध गर्न चाहेँ। यहाँहरूले धेरै लामो समय दिनुपर्ने छैन, सधैँ यहाँ आएर बसिदिनु पर्ने पनि छैन। यहाँहरूले जानेको समय मिलेको बेलामा ल है हामी आउँछौँ भनिदिनु भयो भने पनि यो सर्कल यहाँहरूसँग छ। मैले होइन भने मेरो नगरपालिकाको नि 10-8 जना डाक्टर काठमाडौँका हस्पिटलहरूमा हुनुहुन्थ्यो भने पक्कै आज मैले यो पीडा पुग्नुपर्ने थिएन। मैले मेरो आफ्नो अनुभूति त्यो पनि हो। त्यस कारणले गर्दा यहाँहरूको अनुभवलाई सेयरिङ गर्ने एउटा नजिकको स्थल, एउटा अनुभव साटासाट गर्ने र एउटा मानवीय सेवा गर्ने, आफ्नो लागि सधैँ गर्ने तर अर्काका लागि कहिलेकाहीँ भने पनि हामीले गर्नुपर्छ भन्ने मान्यता बोक्ने र यो योग्य अगुवाई गर्न सक्ने नेतृत्वको लागि मैले यो एउटा अनुरोध पनि गर्न चाहेको र भोलिका दिनमा नगरपालिका यहाँहरूसँग सहकार्य गर्दै नागरिक सेवामा सधैँ तत्पर रहने मेरो प्रतिबद्धता पनि यहाँहरूको बिचमा व्यक्त गर्दै अब हामीले गरेका काम, हामीले गरेर भोगेका पीडा, यी धेरै कुराहरू छन्, यी सबै एकछिनमा बताउन सकिँदैन। तर यति मात्रै मैले के भन्न चाहन्छु भने धुनीबेसी नगरपालिकाका नागरिक राजधानी छेउमा भएर पनि आज एउटा औषधि उपचारको लागि छटपटाइरहेको अवस्था, उपचार गर्न नसकेर घरमा लडिरहेको अवस्था सिर्जना भएको छ।
हामीले यहाँ आएका टाढाबाट 5 घन्टा 6 घन्टा स्ट्रेचरमा बोक्नुपर्ने गाउँहरूमा हामी आइसिसी मोटरबाट पुग्यौँ, एम्बुलेन्स पुर्यायौँ, तर उहाँहरू आएर घरमा खाना लिन जान सक्दैनन्, बस्ने ठाउँ छैन। यो अवस्थाको लागि मध्यनजर गर्दै हामीले धेरै वर्ष अगाडिदेखि, 5 वर्ष 6 वर्ष अगाडिदेखि यहाँ आउने गर्भवती आमा दिदीबहिनीहरूको लागि फेर्ने कपडा, बच्चालाई लाउने कपडा, यहाँ बसुन्जेल खान मिल्ने जाउलो लगायतका हामीले सबै सेवाहरू पनि हामीले व्यवस्थापन गरेर ल्याउने लाने सेवाहरू गरेका छौँ। घर दैलो ज्येष्ठ नागरिक सेवाहरू व्यवस्थापन गरेका छौँ। यो विभिन्न सेवाहरू दिँदा दिँदै पनि विशेषज्ञ सेवा हामी कहाँ कम भइरहेको हामीले महसुस गरेको हुनाले मैले यो कुराहरू यहाँहरूको बिचमा राख्दै म सर एकदमै यो स्वास्थ्य सहयोग नेपाल गुठीका अध्यक्ष, उपाध्यक्ष सुबोध डाक्टर साहब लगायतको टिमलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु र आज यो कार्यक्रम अभियानमा जोडिएर आफ्ना अनुभवहरू सेयरिङ गर्दै यहाँका नागरिकलाई सेवा गर्ने उद्देश्यका साथ आउनुभएका सम्पूर्ण डाक्टर साहबहरूको टिम, जनस्वास्थ्यकर्मी टिमलाई म हृदयदेखि स्वागत गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु र भोलिका दिनमा पनि यो सामाजिक भावना यहाँहरूको अझै उत्कृष्ट हुँदै जाओस्, अझै अघि बढ्दै जाओस् र यो सोचमा यहाँहरूलाई म सोच्नु भएकोमा यहाँहरू सबैप्रति आभार व्यक्त गर्दै आजको यो कार्यक्रममा सहभागी हुनुहुने सम्पूर्णलाई नगरपालिकाको तर्फबाट स्वागत स्वागत भन्दै म सम्पूर्णप्रति आभार व्यक्त गर्दै मेरा भनाइहरू अन्त्य गर्छु र यो सफलताको शुभकामना दिन चाहन्छु। धन्यवाद।